विपुला छोरी जन्मिनुभन्दा अगाडि गुरुसँग हाम्रो भेट भएको, गुरुले सधैँ राम्रो होस् भन्ने कामना गर्नुहुन्थ्यो होइन। अनि गुरुले चाहिँ तपाईँहरूलाई खर्च के कति लाग्छ, बच्चा चाहिँ राम्रो जन्मिनुपर्छ अथवा आमालाई पनि केही हुनुहुँदैन भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यति धेरै मद्दत गर्नुभयो होइन। त्यो कारणले गर्दाखेरि पनि आज म पनि स्वस्थ छु होइन, विपुला छोरी पनि स्वस्थ छिन्, उनको राम्रो जन्म भयो होइन। धेरै गर्नुभएको छ उहाँले, धेरैलाई धेरै गर्नुभएको। आज प्रकाश गुरुलाई चाहिँ नराम्रो हुँदाखेरि साँच्चीकै मलाई पनि एकदम नराम्रो लाग्छ क्या। प्रकाश भुजेललाई सकाउनु अथवा उसलाई चाहिँ यो समाजबाट बदनाम गर्नु भनेको हामी सिङ्गो जति पनि उहाँलाई चाहिँ विश्वास गर्छौँ, जति पनि उहाँलाई आस्था गर्छौँ, त्यो व्यक्तिहरूलाई चाहिँ रुवाउनु होइन। यस्तो राम्रो मान्छे हुनुहुन्छ कि उहाँले चाहिँ धेरै धेरै व्यक्तिहरूको ज्यान बचाउनु भएको छ। पटक पटक हाम्रो अप्ठ्यारो समयमा क्या हामीलाई मात्रै गरेको भएर मैले यो भनिरहेको होइन कि धेरैजनालाई गर्नुभएको छ, धेरैजनालाई व्यर्थै पशुपतिमा गइरहेको छु जस्तो लाग्थ्यो। तर गुरुले चाहिँ केही पनि हुँदैन भनेर सधैँ टाउकोमा जब हात राख्नुहुन्थ्यो, मलाई पनि विश्वास थियो कि मेरो बच्चालाई केही हुँदैन भनेर होइन। जो व्यक्तिसँग स्वयं भगवान् छ र जो व्यक्तिसँग भगवान्को आशीर्वाद छ, सँगसँगै व्यक्तिहरूको आशीर्वाद छ भनेदेखि त्यो व्यक्तिलाई केही पनि हुँदैन क्या। खै के छ क्या उहाँमा, बुझ्नै नसक्ने शक्ति छ क्या, तर कस्तो छ कस्तो छ भन्नै नसक्ने क्या होइन।
छ के छ?
प्रकाश भुजेलको विरोध गर्नुभएको छ, त्यो व्यक्तिहरूलाई पनि गर्नुभएको छ क्या उहाँले। कसैलाई फोन किनिदिनु भएको छ, कसैलाई लुगा किनिदिनु भएको छ, कसैलाई स्कुटी दिनुभएको छ। जो व्यक्तिलाई उहाँले गर्नुभएको छ त्यही व्यक्तिहरूबाट यसरी घात भइरहँदाखेरि अथवा यसरी उहाँहरूले चाहिँ दुःख दिइरहँदाखेरि चाहिँ साँच्चीकै धेरै दुःख लाग्छ क्या। गुरु अहिले गुरु हुनुहुन्छ, भोलि महागुरु बन्नुहुन्छ, त्यही हो मैले देखेको।
भन्दा अगाडि धेरैले सपना देखेँ, जेलमा गएको पनि देखेँ।
धेरैले देखेँ नि, नदेखे र देखेँ, आँखा अगाडि देखेँ, तर त्यो कहिले पनि सफल हुँदैन, भएको पनि छैन र अब पनि हुँदैन।
यो संसारमा आफ्नो पनि आफ्नो हुँदैन हैन। जब हामी दुःखमा पर्छौँ हाम्रा आफ्नाहरू पनि पछि हट्दै जान्छ।
उहाँले चाहिँ जसको शिरमाथि आफ्नो हात राख्नु भएको छ त्यो सबै व्यक्तिको चाहिँ राम्रो भएको छ। उदाहरणको लागि म आफै पनि छु, जसले जे भने पनि केही फरक पर्दैन अथवा जसले जे सुनाए पनि मलाई चाहिँ त्यो कुराहरू चाहिँ छुँदै छुँदैन थियो। त्यो एक प्रकारको शक्ति रहेछ गुरुमा।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
जति बेला हामी एकदम अप्ठ्यारो समयमा थियौँ त्यति बेला चाहिँ उहाँले हामीलाई साथ दिनुभएको हो। र जसरी म एउटा गर्भवती महिला थिएँ त्यति बेला लासहरू बोक्न जाँदाखेरि उहाँ पशुपतिमा स्वयं आएर यस्तो गर्भवती महिलाले भारी नबोको भनेर एउटा हौसला दिनुहुन्थ्यो। अनि विपुला छोरी जन्मिँदाखेरि साँच्चीकै विनय सर त अब तपाईँ हामीले देखेकै हो, व्यवहारिक लास चलाउँदा चलाउँदै आफू सकिएको रित्तिएको मान्छे हो होइन। मेरो अपरेसन गरेर बच्चा जन्मिएको, त्यति बेला अपरेसन गर्ने सायद पैसा पनि थिएन होला, मेरो मृत्यु पनि हुन सक्थ्यो त्यति बेला, मेरो ज्यान पनि जान सक्थ्यो होइन। किनभने अपरेसन जस्तो कुरा हो, त्यति बेला पनि हामीलाई डर थियो कहाँबाट के गर्ने भन्दाखेरि उहाँले चाहिँ त्यो अपरेसन खर्चहरू सबै बेहोर्नु हो कि होइन। यस्तो राम्रो मान्छे हुनुहुन्छ कि उहाँले चाहिँ धेरै धेरै व्यक्तिहरूको ज्यान बचाउनु भएको छ। पटक पटक हाम्रो अप्ठ्यारो समयमा क्या हामीलाई मात्रै गरेको भएर मैले यो भनिरहेको होइन कि धेरैजनालाई गर्नुभएको छ, धेरैजनालाई जुन कुराहरू चाहिँ हामीले आफ्नै आँखाबाट देखिरहेका छौँ। अनि विनय सर बिरामी भइरहँदाखेरि कहिलेकाहीँ पशुपति जान सक्नुहुन्न, त्यो बेलामा प्रकाश भुजेल आउनुहुन्छ क्या, अनि उहाँले चाहिँ ठ्याक्कै विनय सरले जुन काम गर्नुहुन्छ त्यही तरिकाले गरेर मेरो हौसलाहरू यति धेरै बढाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रकाश भुजेललाई सकाउनु अथवा उसलाई चाहिँ यो समाजबाट बदनाम गर्नु भनेको हामी सिङ्गो जति पनि उहाँलाई चाहिँ विश्वास गर्छौँ, जति पनि उहाँलाई आस्था गर्छौँ, त्यो व्यक्तिहरूलाई चाहिँ रुवाउनु होइन। आज प्रकाश गुरुलाई चाहिँ नराम्रो हुँदाखेरि साँच्चीकै मलाई पनि एकदम नराम्रो लाग्छ क्या होइन। उहाँले चाहिँ सबैलाई एउटै सम्मान व्यवहारले हेर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि
भनेपछि तपाईँको आँखामा हामीले आँसु देखिरहेको छौँ। जस्तै तपाईँ गर्भवती अवस्था सबभन्दा मान्छेले सबैभन्दा बढी पीडा भनेको त्यो गर्भमा बच्चा हुँदाखेरि हुन्छ अरे। अनि त्यो जन्मिँदाखेरि चाहिँ आफू मरेर पनि आफ्नो बच्चालाई जन्माएको हुन्छ अरे कि। त्यो समयमा तपाईँलाई गुरुले गरेको सहयोगले भनौँ न विपुला छोरी जन्मियो अथवा ऊ हाम्रो परिवार, त्यो कुराले भावुक हुनुभएको हो।
एकदम धेरै भावुक भएको होइन। विपुला जन्मिनुभन्दा एक दिन अगाडिसम्म पशुपतिमा हुनुहुन्थ्यो विनय सर होइन, लास चलाइरहनु भएको थियो। अनि डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भनेर डेट दिइसक्नु भएको थियो होइन। तर पनि उहाँ विनय सरले चाहिँ कसैलाई दुःख देखाउन नसक्ने कि त्यो कुरा चाहिँ गुरुलाई थाहा रहेछ क्या होइन। अनि गुरुले चाहिँ तपाईँहरूलाई खर्च के कति लाग्छ, बच्चा चाहिँ राम्रो जन्मिनुपर्छ अथवा आमालाई पनि केही हुनुहुँदैन भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यति धेरै मद्दत गर्नुभयो होइन। त्यो कारणले गर्दाखेरि पनि आज म पनि स्वस्थ छु होइन, विपुला छोरी पनि स्वस्थ छिन्, उनको राम्रो जन्म भयो होइन। धेरै गर्नुभएको छ उहाँले, धेरैलाई धेरै गर्नुभएको छ।
ओके, भनेपछि विपुला राम्रो भएको नि उहाँकै आशीर्वादले भनिराख्नुहुन्छ नि तपाईँहरूले बेला बेला।
एकदम उहाँको आशीर्वाद त धेरै छ, किनभने विपुला छोरी जन्मिनुभन्दा अगाडि गुरुसँग हाम्रो भेट भएको हो। गुरुले सधैँ राम्रो होस् भन्ने कामना गर्नुहुन्थ्यो होइन। यसरी पशुपतिमा आइरहँदाखेरि मान्छेले धेरै कुराहरू भन्नुहुन्थ्यो, धेरैजनाले चाहिँ हौसला नै घट्ने खालको कुराहरू गर्नुहुन्थ्यो होइन, व्यर्थै पशुपतिमा गइरहेको छु जस्तो लाग्थ्यो। तर गुरुले चाहिँ केही पनि हुँदैन भनेर सधैँ टाउकोमा जब हात राख्नुहुन्थ्यो, मलाई पनि विश्वास थियो कि मेरो बच्चालाई केही हुँदैन भनेर होइन। उहाँले चाहिँ धेरै धेरैजनालाई दिएको त्यो आशीर्वाद लागेको छ, जुन आशीर्वाद चाहिँ हामीलाई पनि लागेको छ होइन। तपाईँहरूले चाहिँ भन्नुहोला खै त के भयो भनेर भन्नुहुन्छ होला। उदाहरण विपुला छ क्या, यस्तो राम्रो बच्चा भएको छ गुरुको आशीर्वादले साथले अहिलेसम्म पनि त्यो आशीर्वाद विपुलामाथि छ र भोलिको दिनमा पनि रहिरहोस्।
गुरुको आशीर्वाद र साथले। त्यो भएको कारणले गुरुलाई केही पर्यो भने अथवा कसैले त्यस्तो गर्यो भने तपाईँले दुःख लागेर पनि आँसु आयो होइन, के भन्नुहुन्छ?
एकदम
यस्तो यस्तो राम्रो मान्छेलाई यो संसारमा आफ्नो पनि आफ्नो हुँदैन होइन। जब हामी दुःखमा पर्छौँ हाम्रा आफ्नाहरू पनि पछि हट्दै जान्छ, हाम्रो कमजोरी थाहा पाउने बित्तिकै त्यही कमजोरीलाई आधार बनाएर प्रहार गर्छ। तर प्रकाश भुजेल त्यस्तो व्यक्ति हो जसले जो कमजोरी छ, जो दुःखमा छ उसलाई साथ दिन्छ, ऊ अगाडि बढ्नु भनौँ न आफन्त बनेर। भनेपछि त्यो प्रकारले पनि हेर्नुभयो, त्यो पनि देख्नुभयो तपाईँले।
एकदम पक्कै पनि उहाँ आफू रित्तिएर हुन्छ कि आफू सकिएर हुन्छ कि आफ्नो आँखा अगाडि कोही व्यक्ति नसक्ने व्यक्ति छ भने उसलाई चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई उहाँको त्यो मनले चाहिँ होइन। किनभने त्यो हामीले धेरै पटक भोगेका छौँ। पशुपतिमा लास चलाइरहँदाखेरि, लासको काम गरिरहँदाखेरि हामी कहिलेकाहीँ एकदम भोकाइरहेका हुन्छौँ। उहाँको अन्तरात्माले भन्छ अथवा के भन्छ होइन, तिमीहरूले पनि खानुपर्छ भनेर हामीलाई कति हौसला दिनुहुन्छ होइन, कति माया गर्नुहुन्छ। त्यो चाहिँ अहिले पछिल्लो समयमा जसले प्रकाश भुजेलको विरोध गर्नुभएको छ त्यो व्यक्तिहरूलाई पनि गर्नुभएको छ कि उहाँले कसैलाई फोन किनिदिनु भएको छ, कसैलाई लुगा किनिदिनु भएको छ, कसैलाई स्कुटी दिनुभएको छ, कसैलाई के के दिनुभएको छ, कसैलाई रासन भरिदिनु भएको छ, धेरै गर्नुभएको छ कि।
भनेपछि त्यो
अनि जो व्यक्तिलाई उहाँले गर्नुभएको छ त्यही व्यक्तिहरूबाट यसरी घात भइरहँदाखेरि अथवा यसरी उहाँहरूले चाहिँ दुःख दिइरहँदाखेरि चाहिँ साँच्चीकै धेरै दुःख लाग्छ क्या। अनि यस्तो नगरिदिए हुन्थ्यो जस्तो पनि लाग्छ।
त्यस्तोहरूलाई के भन्नुहुन्छ जसले प्रकाश भुजेललाई सिद्ध्याउन अझै पनि षड्यन्त्र गरिराखेको छ?
यो षड्यन्त्र षड्यन्त्र नै हुनेछ होइन, कहिले पनि सफल हुने छैन। किनभने एकदम त्यो भनेको राति हामी सुतेको बेला हामीले सपना देख्छौँ, भोलि उठ्दाखेरि त्यो पुरा भएको हुँदैन क्या।
सपना मात्रै हुनेछ।
त्यस्तै हो उहाँहरूको लागि।
भनेपछि योभन्दा अगाडि धेरैले सपना देखे, जेलमा गएको पनि देखेँ।
धेरैले देखेँ नि, नदेखे र देखेँ, आँखा अगाडि देखेँ, तर त्यो कहिले पनि सफल हुँदैन, भएको पनि छैन र अब पनि हुँदैन। किनभने जो व्यक्तिसँग स्वयं भगवान् छ र जो व्यक्तिसँग भगवान्को आशीर्वाद छ, सँगसँगै व्यक्तिहरूको आशीर्वाद छ भनेदेखि त्यो व्यक्तिलाई केही पनि हुँदैन क्या होइन। जति ठुलो षड्यन्त्र रचे पनि, विशेष गरी मरेको मान्छेको त्यो आत्माको आशीर्वाद पनि गुरुसँग छ। उहाँले पछिल्लो समयमा धेरै मृत व्यक्तिहरूलाई पनि उहाँले चाहिँ सहयोग गरेर उहाँको सहयोगबाट त्यो आत्माहरूले चाहिँ मुक्ति पाएका छन् भनेदेखि भन्छ नि मान्छेले भगवान्ले दिएको आशीर्वाद लाग्ला नलाग्ला, भगवान्ले गरे कुनै गल्ती गर्यो भने भगवान्ले माफी दिन्छ, तर मरिसकेको आत्मा र पितृ आत्माले चाहिँ मान्छेलाई दिएको आशीर्वाद 100% लाग्छ र त्यो दिएको श्राप पनि लाग्छ क्या। त्यो कारणले गर्दाखेरि गुरुलाई चाहिँ सबैजनाको त्यो आशीर्वाद छ, सबैजनाको हात गुरुको सरमा छ भनेदेखि कहिले पनि गुरुको चाहिँ हार हुँदैन, सधैँ जित नै हुन्छ।
शक्ति छ। जस्तै तपाईँले मनोभावनाको कुरा गर्नुभयो नि, मान्छेलाई झट्ट हेर्ने बित्तिकै उसले चाहिँ उसको भावना चाहिँ बुझिहाल्छ। जस्तै लास जलाउने ठाउँमा के भइराखेको छ, कसो भइराखेको छ, यो व्यक्तिको के बितिराखेको छ भन्ने कुरा उसले बुझेर त्यो बुझाइ अनुसार उसले अरूलाई हेल्प गर्छ भनेपछि त्यो व्यक्तिमा शक्ति छ, भगवान छ। के लाग्छ तपाईँलाई यसो निहाल्दाखेरि?
प्रकाश भुजेलमा सबै शक्तिहरू छन् क्या, जो चाहिँ अदृश्य छन्, देखिँदैनन्। हामीले हेर्दाखेरि के छ र यो प्रकाश भुजेलमा देख्छौँ होइन। प्रकाश भुजेल हिँडिरहेको बेलामा, रमाइरहेको बेलामा हामी भन्छौँ नि त, हामी लगायत कसैले भन्ला यो मान्छेमा पनि शक्ति छ र भनेर भन्छौँ, तर उसको भित्री आत्मामा चाहिँ धेरै शक्ति छ क्या होइन। हजुरले भन्नुभयो नि त, उहाँलाई चाहिँ कहाँ के भइरहेको छ ठ्याक्कै थाहा भइरहेको हुन्छ क्या। कतिपय कुराहरू चाहिँ उहाँले भनेका कुराहरू हामी आफैले देखेर भोगेर अन्दाज पनि गरेका छौँ क्या, ओहो हो है गुरुमा चाहिँ अदृश्य शक्ति छ है, कहिले पनि हामीले उहाँलाई चाहिँ नराम्रो गर्नु हुँदैन भन्ने चाहिँ हामीमा छ। र यो कुराहरू चाहिँ सबैजनाले बुझ्नु पनि पर्छ, किनभने
जस्तै तपाईँले अघि शिरमा हात थाप्ने, हात यसरी उहाँले राख्ने बित्तिकै त्यो हुन्छ, धेरैजनाले पनि त्यो भनिराखेको छ कि गुरुको हात चाहिँ कसैको शिरमा पऱ्यो भने चाहिँ त्यो व्यक्तिको राम्रो हुन्छ भनेर।
तपाईँको छोरी प्रेग्नेन्ट हुँदादेखि नै तपाईँको शिरमाथि गुरुले जहिले त्यो पशुपतिमा आउँदाखेरि त्यो हात राखेको हामीले पनि देखिरहेको हुन्छ, त्यो चिजलाई कसरी लिनु भएको छ?
त्यो एकदम सत्य छ होइन। उहाँले चाहिँ जसको शिरमाथि आफ्नो हात राख्नु भएको छ त्यो सबै व्यक्तिको चाहिँ राम्रो भएको छ। उदाहरणको लागि म आफै पनि छु, मैले अरू कसैको उदाहरण दिइराख्नु पर्दैन होला होइन, किनभने त्यसरी पशुपति आर्यघाटमा गइरहँदाखेरि मलाई धेरैजनाले भन्नुभयो बच्चा राम्रो हुँदैन अथवा आमा मर्छ अथवा बच्चा मर्छ अथवा बच्चा जन्मिँदाखेरि नाल बेरिन्छ के के बेरिन्छ भन्ने खालको धेरै कुराहरू गर्नुहुन्थ्यो, जुन कुराहरूले चाहिँ म आफूलाई पनि कहीँ कतै खिन्नता हुन्थ्यो क्या होइन। तर जब गुरुसँग भेट भयो र गुरुले जुन दिनदेखि हाम्रो शिरमा हात राख्नुभयो त्यो दिनदेखि मलाई साँच्चीकै एकदम मनमा शान्ति क्या, जसले जे भने पनि केही फरक पर्दैन अथवा जसले जे सुनाए पनि मलाई चाहिँ त्यो कुराहरूले चाहिँ छुँदै छुँदैन थियो। त्यो एक प्रकारको शक्ति रहेछ गुरुमा होइन। उहाँले चाहिँ हाम्रो शिरमा बारम्बार हात राखिरहँदाखेरि हामीमा चाहिँ राम्रो राम्रो खालको सोचहरू आउनु, राम्रो राम्रो विचार आउनु, राम्रो ऊर्जाहरू आउनु र हामीमा कुनै कुराहरू गलत हुँदैछ भने पनि त्यो कामहरू चाहिँ राम्रो हुँदै आउनु क्या, त्यो चाहिँ उहाँको अदृश्य शक्तिका कारणले गर्दाखेरि सम्भव भएको हो। त्यो कारणले गर्दाखेरि धेरैजनाको राम्रो पनि भएको छ, हाम्रो पनि धेरै राम्रो भएको छ, हाम्रो घर परिवारमा राम्रो भएको छ होइन। हामीलाई चाहिँ सबै ठाउँबाट राम्रो हुँदै आएको छ, सबै कुराहरू पुग्दै आएको छ। पहिला कति अभावहरू हुन्थ्यो, कति समस्याहरू हुन्थ्यो, ती सबै समस्याहरूको समाधान हुँदै अहिले एकदम राम्रो भएको छ क्या। त्यो कारणले गर्दाखेरि
भनेपछि उहाँसँग भेटेपछि जीवनमा धेरै चेन्जहरू आयो।
धेरै धेरै परिवर्तन आएको छ उहाँसँग भेट भइसकेपछि होइन। उहाँको खै के छ क्या उहाँमा बुझ्नै नसक्ने शक्ति छ क्या, तर कस्तो छ कस्तो छ भन्नै नसक्ने क्या होइन।
छ के छ,
उहाँलाई देखिसकेपछि
जसले भेट्छ जसले देख्छ त्यसको राम्रो भयो।
जसले उहाँलाई बुझ्न सक्यो, जसले उहाँको शक्तिलाई बुझ्न सक्यो त्यसको राम्रो भएको छ, र जसले चाहिँ उहाँलाई बुझ्न सक्दैन, जसले पनि नकारात्मक दृश्यले हेर्छ, उहाँको नकारात्मक सोच छ, त्यो व्यक्तिको फेरि नराम्रो पनि हुन्छ है। राम्रो त्यो व्यक्तिको कहिले पनि राम्रो हुँदैन।
हुन्छ, शाश्वत सत्य।
शाश्वत सत्य छ यो चाहिँ, बहुत हुँदै आएको कुरा हो, सदियौँ वर्षदेखि चल्दै आएको कुरा हो। धामी झाँक्री भन्ने कुराहरू
आज उहाँलाई नराम्रो गर्न लागेको मान्छेहरूलाई नि अब के हुन्छ त अन्तिममा भनिदिनुहोस्।
अन्तिममा उहाँलाई नराम्रो गर्न लागेका व्यक्तिहरू उनीहरू कहिले पनि सफल हुँदैनन्, हार उनीहरूको भइसक्यो होइन।
आफै हार खाइरहेछन् होइन?
त्यो कारणले गर्दाखेरि अब फेरि पनि बारम्बार त्यो प्रयास गर्नुभन्दा होइन एकपटक उहाँसँगै झुकेर अब आउने आफ्नो दिनहरूलाई राम्रो बनाउने हो कि होइन। किनभने मान्छे झुक्नु भनेको सबै कुरा सकिनु होइन, के थाहा उनीहरूको अझै राम्रो हुन्छ कि भोलिको दिनमा होइन। अझै खुरापाती दिमागमा नलाइकन ल गुरु एकपटक माफ गरिदिनुहोस्, गुरुसँग माफी माग्नु भनेको स्वयं भगवान्सँग माफी माग्नु हो नि त होइन। त्यो कारणले गर्दाखेरि भगवान्ले माफ गर्छन् क्या होइन। तपाईँहरूलाई पनि माफी त्यो प्राप्त हुनसक्छ र तपाईँ भोलिको दिनमा राम्रो बाटोमा जान सक्नुहुन्छ। होइन अझ पनि तपाईँहरूले नराम्रै गर्ने हो, अझ पनि खेदै खन्ने हो भनेदेखि पतन तपाईँहरूकै हुने हो, गुरुको हुनेवाला के पतन निश्चित छ, गुरुको हुनेवाला केही पनि होइन।
निश्चित छ पतन चाहिँ।
गुरु अहिले गुरु हुनुहुन्छ, भोलि महागुरु बन्नुहुन्छ, त्यही हो मैले देखेको।